सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभारा वर्तमान सरकारको रहेको छ। हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ। हामी कुनै अपेक्षाले आएका होइनौँ र हाम्रो व्यक्तिगत इच्छाले आएका पनि होइनौँ। देशको विशिष्ट अवस्थामा शून्यतालाई पूरा गर्न परिस्थितिले विशेष जिम्मेदारी सुम्पेको हुँदा त्यसका लागि आएका हौँ। हामीलाई कुनै किसिमको व्यक्तिगत आकांक्षा र लोभ पनि छैन। प्राप्त जिम्मेवारीलाई अर्जुन दृष्टिमा राखेर सो हासिल गर्ने दिशामा सरकार केन्द्रित रहेको छ। निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेका छौँ। शान्ति सुव्यवस्था कायम गर्न एवं निर्वाचनको वातावरण सिर्जना गर्न प्रदेश सरकारको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको छ। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको छ। केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। लुटिएका हतियार र फरार कैदी बन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औँल्याउनु भएको छ। हामीले धेरै परिणाममा विशेष अपरेसन मार्फत यी हतियार फिर्ता ल्याइसकेका छौँ भने ठूलो सङ्ख्यामा कैदीहरू पनि फिर्ता भइसकेका छन्।